अब माला कम्ती गरौँ, ल हातमा ल्याऊ, ल भयो, अब पुग्छ है। ल
नमस्कार।
हस् हस्, ल अब भयो।
होइन, आउनु यहाँबाट।
नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि देशभर जनतासँग प्रत्यक्ष रूपमा जोडिने क्रममा विभिन्न प्रकारका सभाहरूको आयोजना गर्दै प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गर्ने क्रममा आज सुर्खेतमा आइपुगेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनलाई आफ्नो शक्ति प्रदर्शनको अवसरको रूपमा उपयोग गर्नेछ र स्थानीय तहको निर्वाचन पछि भनौँ न, पहिलोचोटिको स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा जुन प्रकारको स्रोत साधनहरूको उपलब्धता भयो, तर त्योभन्दा पनि बेसी केन्द्रमा रहेको भ्रष्टाचार पनि स्थानीय तहसम्म आइपुग्यो र हामीले स्थानीय तहलाई भ्रष्टाचारको विरुद्ध कसरी सङ्गठित रूपमा प्रहार गर्न सकिन्छ अथवा भ्रष्टाचार रहित ढङ्गले स्थानीय तहलाई कसरी चलाउन सकिन्छ, त्यो हामीले नमुनाको रूपमा आगामी दिनमा प्रस्तुत गर्नेछौँ। जहाँ हामीले चुनाव जित्छौँ त्यो चुनाव जितेको ठाउँमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र कृषिलाई उच्च प्राथमिकता दिनेछौँ र हामीले स्थानीय तहको निर्वाचनमा हामीलाई मत माग्दाखेरि जनतासँग हामीले प्रतिबद्धता व्यक्त गर्नेछौँ कि हामीले चुनाव जितेका स्थानीय तहहरूमा 12 कक्षासम्म अथवा उच्च माध्यमिक शिक्षा पूर्ण रूपले निःशुल्क हुन्छ। आधारभूत स्वास्थ्य उपचार सुविधाबाट कोही जनताले पनि वञ्चित हुनुपर्ने छैन। आधारभूत स्वास्थ्य उपचार जनताको अधिकारको रूपमा हामीले स्थापित गर्नेछौँ। भौतिक पूर्वाधार विकासमा नमुना लायक कामहरू गर्नेछौँ। यसरी हामीले न्यूनतम रूपमा एक परिवार एक रोजगारको अवधारणालाई कार्यान्वयन गर्नको लागि सिपमूलक तालिमहरूको अभिवृद्धि गर्नेछौँ। भ्रष्टाचार शून्य बनाउनको लागि हाम्रा उम्मेदवारहरू दरखास्त दिन जानुभन्दा अगाडि नै, उम्मेदवारी मनोनयन पत्र दाखिला गर्नुभन्दा अगाडि नै उनीहरूले सार्वजनिक मन्दिरहरूमा गएर भ्रष्टाचार नगर्ने सङ्कल्प गरेर मात्रै उनीहरू दरखास्त दिने जानेछन्। र हामीले एउटा स्थानीय तह जहाँ जित्छौँ त्यहाँबाट नै एउटा संस्कारको राजनीति प्रारम्भ गर्न चाहन्छौँ र हामी त्यहाँबाट के सन्देश दिन चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने कस्तो देश बनाउने रहेछ त्यो स्थानीय तह बनाएर हामी देखाउन चाहन्छौँ। र स्थानीय तहलाई म फेरि पनि भन्छु कि अघिल्लो दिनभन्दा हामीले धेरै ठाउँहरूमा जितेर एउटा आफ्नो शक्ति प्रदर्शन गर्ने, आफ्नो क्षमता प्रदर्शन गर्ने स्थलको रूपमा हामीले चाहिँ प्रयोग गर्छौँ। पार्टीमा पूर्व अध्यक्षले जो पार्टी परित्याग गरेर जानुभयो त्यसका प्रभावहरू केही छन् कि भन्ने पनि तपाईँहरूले चाहिँ सोध्नुभयो। त्यसमा चाहिँ हामीले दुःख स्वाभाविक रूपले सँगै भएको र पार्टीको अध्यक्षको रूपमा लामो समय नेतृत्व गरेर रहनुभएको मानिस छोडेर जाँदाखेरि लागेकै छ, दुःख लागेकै छ। तर त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई क्षति हुने भन्दा पनि त्यसलाई हामीले शक्तिमा बदलेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने अवसरको रूपमा हामीले त्यसलाई चाहिँ परिणत गरेका छौँ। र अहिले हामी देशभर जनताको बिचमा जाँदाखेरि जनताबाट जुन हार्दिकता हामीले प्राप्त गरिराखेका छौँ र जनताको जुन प्रकारको उत्साहजनक सहभागिता र सहयोग प्राप्त गरिराखेका छौँ, मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी अब बलियो शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। र खास गरी ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति नयाँ आशा र विश्वास पैदा भएको छ। जनताको त्यो आशा र विश्वासलाई हामीले कतैबाट कुठाराघात हुन नदिने र एक दिन एक क्षण पनि जनतालाई निराश नबनाउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। राज संस्था हिन्दू राष्ट्रको मुद्दा हामीले राप्रपा, खास गरी तात्कालीन राप्रपा नेपाल स्थापनाको प्रारम्भको दिनमा जो बोक्यौँ त्यही मुद्दामै हामी अविचलित छौँ र निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। त्यसमा परिमार्जन भन्दा पनि त्यसलाई अझ सशक्त र बलियो बनाएर लैजाने भनेर अब त्यसमा हामीले राजासहितको प्रजातन्त्र अथवा संविधानको परिधिभित्र रहने राज संस्था।
र सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हाम्रो परिकल्पना हो। र राज संस्था हिन्दू राष्ट्रको सँगसँगै हामीले हाम्रो देशभित्र हाम्रो देशका युवाहरूले गरी खाने वातावरणको सिर्जना गर्ने, सबल र समुन्नत नेपाल निर्माण गर्ने परिकल्पनाका साथ हामी जनताको माझमा क्रियाशील रहनेछौँ। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा विगतमा जुन किसिमको टुटफुट र विभाजन हुन्थ्यो, यो अहिले पछिल्लोचोटि पूर्व पार्टी अध्यक्षले पार्टी परित्याग गरेर जानुभयो, त्यसमा चाहिँ नि फरक छ, प्रकृतिमै फरक छ र यसपालिकोलाई हामीले पार्टी विभाजनको रूपमा पनि लिएको छैनौँ। र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पछिल्लो ऐतिहासिक एकता महाधिवेशनपछि नेपालको राजनीतिमा एउटा ध्रुवीकरण प्रारम्भ भएको छ। राजनीतिलाई पेसा व्यवसाय मान्ने मानिसहरू, अहिलेको यथास्थितिमा रमाउन चाहनेहरू एकातर्फ हुँदैछन्। यथास्थितिमा परिवर्तन खोज्ने, यथास्थितिको अन्त्य खोज्ने र राजनीतिलाई पेसा व्यवसाय होइन, देश सेवाको सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू राप्रपातर्फ आउने यो ध्रुवीकरण प्रारम्भ भएको हुनाले यो ध्रुवीकरणको एउटा प्रभाव राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि पर्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि राजनीतिलाई सत्ता स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने पेसा व्यवसाय मान्ने मानिसहरू यहाँबाट निस्केर जानेछन् र अरू ठाउँ भएका राम्रा मानिसहरू पनि हाम्रोतर्फ आउनेछन्। यो क्रममा उहाँहरू चाहिँ नि निस्केर जानुभएको छ। मलाई लाग्छ यसले राम्रो गरेको छ। एमसिसी कार्यान्वयनमा हाम्रो कुनै भूमिका हुँदैन, त्यो अलग पाटो हो। तर अब एमसिसी ठिक कि बेठिक भन्ने भन्दा पनि एमसिसीको सम्बन्धमा खास गरी देशका प्रमुख राजनीतिक दलहरूले जुन प्रकारको भूमिका निर्वाह गरे कि वैदेशिक सम्बन्धलाई सत्ता आरोहणको सिँढीको रूपमा जुन प्रयोग गर्ने चेष्टा गरे र सत्तामा बसिराखेकाहरूले सत्तामा बसिराख्ने लिसोको रूपमा चाहिँ जसरी चाहिँ प्रयोग गरे, त्यो आलो काँचो व्यवहारको कारण देश चाहिँ अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको भनौँ न शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्तरमा परिणत भएको छ र प्रत्यक्ष रूपमा महाशक्ति राष्ट्रहरू प्रतिस्पर्धा गर्दै हाम्रोमा अरन खटन गर्दै आइराखेको छन्। त्यो देशको लागि असाध्यै दुःखद विषय हो। यसको दुष्परिणामको शिकार ती राजनीतिक दलहरू मात्रै होइन, देश र आम जनता नै बन्नुपर्छ र देश र जनताले बिहोर्नुपर्छ। त्यस कारणले हामीले संसदमा पनि भनेको थियौँ कि अहिले एमसिसीको बारेमा जुन प्रकारको विवाद र विभाजन जनताको तहसम्म पुग्यो, यसको टुङ्गो नलगाइकन, यसको बारेमा छिनोफानो नगरिकन यो एउटा लाज छोप्ने टालो जस्तो बनाएर त्यो व्याख्यात्मक टिप्पणी भनेर चाहिँ जुन ल्याइएको छ, यसले यो समस्याको समाधान गर्दैन। कालान्तरमा देशलाई चाहिँ यसले नोक्सानीतर्फ लैजान्छ, यो स्थगन गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको थियो। तर संसदमा हाम्रो उपस्थिति कमजोर रहेको कारण हाम्रो कुरामा सुनवाई भएन र अहिले पनि भन्छु, त्यो जुन केटाकेटी व्यवहार ठुलो राजनीतिक दलहरूबाट भयो, त्यसले दीर्घकालसम्म देशले क्षति बिहोर्नुपर्छ।
अब पहिलो कुरा चाहिँ के छ भने राजनीतिक यस्तो चिज हो, संसारको कुनै पनि देश बनाउने पनि राजनीतिकले नै हो, संसारको कुनै पनि देश बिगार्ने पनि राजनीतिकले नै हो। राजनीतिले नीति बनाउँछ, नीतिगत र कार्यान्वयन गर्ने निकाय राजनीतिक हो। त्यो हुनाले राजनीतिमा प्रवेश गरियो। अब राप्रपा नै किन प्रवेश गरियो भन्दाखेरि जनले भूमि माटो र प्रजाको अर्थात् भूमि माटो र जनताको सुहाउँदो सिद्धान्त, नेपाली माटोमा जन्मेको सिद्धान्त, नेपाली जनताको सुहाउँदो किसिमको सिद्धान्त एडप्ट गरे हुनाले हामी राप्रपामा प्रवेश गऱ्यौँ। हस्, धन्यवाद। नमस्कार है, नमस्कार।